गोप्य छलफलहरू भएको भइछ। यसमा चाहिँ अब कसले जित्छ भन्दा पनि दक्षिणको प्लानले कति काम गर्छ। अब यो भारतको चाहिँ सेन्सिटिभ क्षेत्र चिकन नेकसँग जोडिया छ नेपालको भूमिमा, प्रमुख त्यही होला। अब अर्को त कोशी उच्च ड्याम हैन, उसको परियोजना त्यहीँ छ। माथिल्लो अरुण एउटा त्यही छ। महाकाली सन्धि पानीको हिसाबमा जुन सम्झौता भयो त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। अब अर्को महत्त्वपूर्ण लिम्पियाधुराको क्षेत्र बाँकी नै छ हैन, चुच्चे नक्सा भनौँ।
चुच्चे नक्सामा हैन,
अब त्यो भारतले सकभर आफ्नो भूगोल बनाउन चाहन्छ। अब अर्को महत्त्वपूर्ण भनेको जसरी बिआरआईको चाहिँ दीर्घकालीन हैन, अब सयौँ वर्ष पछाडिसम्मको उसले कल्पना गरेको देखिन्छ। अमेरिकाको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यस्तै देखिन्छ भने भारतले पनि अब उसले कति अगाडि बढाउँछ। भारतवर्ष, भारत पनि दक्षिण एसियाको चाहिँ पावर सेन्टर हुनको लागि उसले भारतवर्षको जुन नक्सा निकाल्यो, नेपाल पनि उसले चाहिँ आफ्नो एउटा प्रान्त सोसर मुरल नक्सा भनेर हामीले अलिकति पहिला चर्चा पनि गर्थ्यौँ। विश्वको चाहिँ 35% जनसङ्ख्या चीन र भारतकै देखियो। त्यो बिचको नेपाल भनेको बफर जोन हो। बफर जोनको संवैधानिक स्ट्रक्चर, हाम्रो यहाँको राज्य प्रणाली, त्यो भनेको शासकीय स्वरूप यो संविधानले त ल्याएन। त्यसकारण त अनि 72 असोज 3 मा संविधान जारी भए पनि आज 10 वर्षसम्म आइसक्दा समेत त्यो कानुन किन बनेन? अनि अस्थिरता बढेको कारण चाहिँ यही हो। भारतले नेपालमा नयाँ आयामले सम्झौता गर्नुपर्छ भन्ने जबसम्म उसले सोच्दैन, अथवा भारतले नेपाल नीति परिवर्तन गर्न सक्दैन, अथवा अर्को भाषामा भन्नुपर्दा अहिलेलाई कम्तीमा नि इपिजी प्रतिवेदन त भारतले अध्ययन त गरिदिनु पर्थ्यो नि त। वैदेशिक शक्तिको प्रत्यक्ष प्रवाहबाट रोक्नको लागि चाहिँ राज संस्था कामयाबी हुनसक्छ भन्ने मदन भण्डारीको हामीले पढाएको थियौँ नि। हो, त्यो कोणबाट चाहिँ केपी ओलीले बलियो राज संस्थाको एउटा कल्पना गरेको चाहिँ म पाउँछु।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्मान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो सत्ता गठबन्धन कति टिक्ला भन्ने चर्चा सुरु भएको छ, तपाईलाई के लाग्छ कति टिक्छ यो?
यसको अब अहिले नै चर्चा भए अनुसार त वैशाखको 15 गतेसम्म फेरिसक्नुपर्ने हो हैन, अझ सकभर 7 गतेसम्म, किनभने नयाँ सरकार फेरिनुको अर्थ हो बजेट प्रस्तुत गर्नुपर्छ जेठ 15 मा, समयावधि छैन। अब यसमा काङ्ग्रेस र एमालेको पछिल्लो अब के सहमति छ, भेटघाट एकदम बाक्लो छ। प्रचण्ड र केपी ओली, केपी ओली र शेरबहादुर देउवा, शेरबहादुर देउवा र प्रचण्डको त्रिकोणीय गोप्य छलफलहरू भएको भइछ। यसमा चाहिँ अब कसले जित्छ भन्दा पनि दक्षिणको प्लानले कति काम गर्छ। सरकार चाहिँ बढी गयो भने मलाई जेठ मसान्त कट्न सक्ला जस्तो लाग्दैन। समग्रतामा यो सरकारले बजेट पेस गर्छ जस्तो बुझिँदैन।
अब दक्षिणको प्लान भन्नुभयो, दक्षिणको प्लान चाहिँ के,
अहिलेको सरकारको मोर्चा फेर्नु
यसको उद्देश्य चाहिँ के माग, के चाहना?
हैन, उसको सदाको चाहिँ चाहना भनेको के हो र, बिआरआई सम्झौता भयो, सम्भवतः बिआरआईको उनीहरूको लागि सबैभन्दा अहिले सुरक्षा कोणबाट देखिएको हुनपर्छ एक नम्बर प्रदेशमा औद्योगिक पार्कको कुरा, जो हामी अलि पहिलादेखिकै योजना थियो, त्यो भ्युटार पनि भन्छौँ। अब यो भारतको चाहिँ सेन्सिटिभ क्षेत्र चिकन नेकसँग जोडिया छ नेपालको भूमिमा, प्रमुख त्यही होला। अब अर्को त कोशी उच्च ड्याम हैन, उसको परियोजना त्यहीँ छ। माथिल्लो अरुण एउटा त्यही छ। महाकाली सन्धि पानीको हिसाबमा जुन सम्झौता भयो त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। अब अर्को महत्त्वपूर्ण लिम्पियाधुराको क्षेत्र बाँकी नै छ हैन, चुच्चे नक्सा भनौँ।
चुच्चे नक्सामा हैन,
अब त्यो भारतले सकभर आफ्नो भूगोल बनाउन चाहन्छ। अब अर्को महत्त्वपूर्ण भनेको जसरी बिआरआईको चाहिँ दीर्घकालीन हैन, अब सयौँ वर्ष पछाडिसम्मको उसले कल्पना गरेको देखिन्छ। अमेरिकाको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन त्यस्तै देखिन्छ भने भारतले पनि अब उसले कति अगाडि बढाउँछ। भारतवर्ष, भारत पनि दक्षिण एसियाको चाहिँ पावर सेन्टर हुनको लागि उसले भारतवर्षको जुन नक्सा निकाल्यो, नेपाल पनि उसले चाहिँ आफ्नो एउटा प्रान्त सोसर मुरल नक्सा भनेर हामीले अलिकति पहिला चर्चा पनि गर्थ्यौँ। हो, यो भारतको दीर्घकालीन योजनासँग चाहिँ जोडेर सायद अब यो अहिलेको केपी ओलीको सरकार विशेष गरी उहाँलाई हटाएपछि उसले चाहिँ आफ्नो योजना लागू गराउने सोचेको हुनसक्छ।
त्यो सम्भावना, सत्ता परिवर्तनको सम्भावना कति छ? आन्तरिक राजनीतिको पनि त जटिल नै देखिन्छ त।
सत्ता परिवर्तन सम्भव देखिन्छ, तर भारतको उद्देश्य अनुरूप चाहिँ म देख्दिनँ हुने। भारतले जुन उद्देश्य पुरा गर्ने लक्ष्यका साथ सरकारको मोर्चा फेर्ने, विशेष गरी केपी ओलीलाई राजनीतिक सत्ताबाट चाहिँ पुरै जिरोमा ल्याउने गरेको, त्यो भनेको एमालेको अध्यक्ष समेतबाट हटाउनेसम्मको योजना, त्योभन्दा पछाडिका अघि भनेका जस्ता भावी उसका लक्ष्य पुरा गर्न सक्ने गरेको सरकार चाहिँ यहाँ बन्दैन, त्यो सत्ता चाहिँ यहाँ निर्माण हुँदैन भारतको, होइन। तर सरकारको मोर्चा चाहिँ फेरिन पनि पर्छ। मूल कुरा त किन फेरिनुपर्छ भन्दा यो संविधान सुधार गर्ने कसले त? अब हामीले संविधान सुधारको बाटो बनाउनु छ मुख्य कुरो। हामीले चुनावमा मात्रै भनेर सम्भव हुँदैन। अब यसका चाहिँ बाटाहरू ट्र्याक 1, ट्र्याक 2, यद्यपि ट्र्याक 3 का बाटाहरू पनि बन्न सक्छन्। अहिले ट्र्याक 1 र ट्र्याक 2, ट्र्याक 1 वैधानिक लोकतान्त्रिक बाटो जो प्रचण्डले प्रतिनिधि सभाबाट नै यो संविधान संशोधन गर्नुपर्छ भन्नुभयो नि अस्ति एउटा अन्तर्वार्तामा, होइन? यो वैधानिक बाटो अथवा लोकतान्त्रिक बाटो अथवा संवैधानिक बाटो भयो। अब संविधानको बाटोबाट यो संविधान फेर्न सकिएन भने ट्र्याक 2 अर्को बाटो पनि जान सक्छ। जो प्रचण्डले भन्नुभयो संसदभन्दा बाहिरबाट चाहिँ सुधार हुने आशंका उहाँले व्यापक गर्नुभयो नि त, त्यो भनेको ट्र्याक 2 को बाटो देख्छौँ हामी, होइन? तर समग्रतामा चाहिँ नेपाल दक्षिणको चक्रव्यूहमा जसरी पर्दै आयो नि, हो त्यो चक्रव्यूह चाहिँ अब सिद्धिने बाटोतिर चाहिँ अगाडि बढ्छ। उसको उद्देश्य अनुरूपको चाहिँ सरकार बन्दैन, फेरिन्छ फेरिन्छ।
यो चक्रव्यूह तोड्ने यति जटिल चाहिँ किन त?
संविधान नेपालको अहिले संवैधानिक संरचना जो छ, शासकीय स्वरूप जो बनाइयो, होइन, यो हाम्रो संवैधानिक स्ट्रक्चर जो छ नि, केन्द्र सरकार, प्रान्तीय सरकार, स्थानीय निकाय अनि कानुन बन्न नसक्नु, होइन, सुरक्षा निकायको एउटा संयन्त्र छ, सुरक्षा निकायलाई चाहिँ सङ्घीय त्यो ढाँचामा ढाल्न नसक्नु, यो जटिलता हो। यो संविधान नेपालको चाहिँ भूगोल अनुसार भयो क्या, के अरे भूगोल अनुसार भएन, नेपाल अनुकूल त भएन भएन, छिमेक राष्ट्र अनुकूल पनि भएन। नेपालबाट छिमेक राष्ट्र विशेष गरी दक्षिणलाई त सुरक्षा चुनौती बढ्दै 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 गएको देखिन्छ 2072 असोज 3 पछि, होइन? त्यसले गर्दाखेरि नेपाल बफर जोन भनेको ठुला दुई राष्ट्र, सबभन्दा शक्तिशाली त चीन भयो अहिले, अर्को यता भारत भयो। विश्वको चाहिँ 35% जनसङ्ख्या चीन र भारतकै देखियो। त्यो बिचको नेपाल भनेको बफर जोन हो। बफर जोनको संवैधानिक स्ट्रक्चर, हाम्रो यहाँको राज्य प्रणाली, त्यो भनेको शासकीय स्वरूप यो संविधानले त ल्याएन। त्यसकारण त अनि 72 असोज 3 मा संविधान जारी भए पनि आज 10 वर्षसम्म आइसक्दा समेत त्यो कानुन किन बनेन, यो संविधान किन कार्यान्वयन भएन भनेको त्यहाँ हो, जटिलता त्यहाँ हो।
भनेपछि भारतको असन्तुष्टि नेपालका नेताहरूले बुझेनन् या बुझ्न चाहेनन्?
अब भारतको असन्तुष्टि नेपालले बुझेको छ, नबुझेको होइन, होइन? तर भारतको असन्तुष्टिलाई सन्तुष्टि बनाउने नाममा त देशको सार्वभौम सत्ता भारतलाई दिन सकिँदैन नि त। मुख्य समस्या त्यहाँ हो क्या। हाम्रो प्राकृतिक स्रोत र साधनसम्ममा सम्झौता गर्न सकिन्छ, गर्नु पनि पर्ला, होइन? जस्तो चाहिँ महेन्द्रको समयकालमा नेपालको चाहिँ वन क्षेत्र, वातावरणीय प्रभावका विषयहरू जो अमेरिकासँग हामी सम्झौतामा बाजिएका छौँ नि, जसलाई हामीले चाहिँ अब संयुक्त राष्ट्र सङ्घका कैयौँ कानुनहरू हामीले चाहिँ त्यो अनुरूप जानुपर्ने हुन्छ, कैयौँ सम्झौताहरू छन्। त्यसकारण त अहिले बिआरआई कार्यान्वयन हुन नसक्नुमा एउटा जटिलता त त्यही हो। हाम्रो वन सम्बन्धी हाम्रा जुन नियमावलीहरू हामीले बनायौँ, प्राकृतिक स्रोत र साधन, हाम्रो चाहिँ यो वन्यजन्तु आरक्षण केन्द्रको नाममा जुन कानुन हामीले अवलम्बन गऱ्यौँ, त्यो बिआरआई कार्यान्वयन त त्यही बिचबाट हुनु पर्यो। हाम्रो लिङ्क रोड नेपालको आवश्यकता त त्यो हो नि, लिङ्क रोड हो, अघि भनेको जस्तो बफर जोन हो। हामी चाहिँ चीन र भारत बिच गतिशील पुलको रूपमा चाहिँ काम गर्न सक्छौँ। त्यो संरचनामा जानको लागि चाहिँ अवरोध भइरहेछ। त्यसकारण यो चाहिँ अब समग्रतामा संविधान अवरोध देखिन्छ, होइन? यसलाई बदल्नु पर्ने छ।
यो भारतको मात्रै चासो हो कि चीनको पनि?
चीनको चासोको कारण त भयो नि, भारतको चासोमा हामी अहिलेसम्म पर्दै आयौँ। त्यो चीनको चासो नभएको भए त भारतको चासो त झन् अगाडि बढिहाल्थ्यो नि। भारतको चासोलाई अवरोध गर्नलाई पहिला अमेरिकाले नेपाललाई सहयोग गर्यो, अहिले चीनले सहयोग गरिरहेको देखिन्छ क्या। भारतको आधिपत्य, भारतले नेपालमा बिछ्याएको चक्रव्यूह तोड्नको लागि त हामीलाई चाहिँ चीन शक्तिले धेरै सहयोग गरेको हो नि त उसको आधिपत्यलाई। त्यसकारण त भारतको योजना अब अगाडि बढ्न सक्दैन भनेको चाहिँ।
यो राजनीतिक अस्थिरता जो नेपालमा चलिरहेको छ यसको कारण चाहिँ हामी भारतलाई देखाउँदैमा पुग्छ त?
अनि अस्थिरता बढेको कारण चाहिँ यही हो, भारतले नेपालमा नयाँ आयामले सम्झौता गर्नुपर्छ भन्ने जबसम्म उसले सोच्दैन, अथवा भारतले नेपाल नीति परिवर्तन गर्न सक्दैन, अथवा अर्को भाषामा भन्नुपर्दा अहिलेलाई कम्तीमा नि इपिजी प्रतिवेदन त भारतले अध्ययन त गरिदिनु पर्थ्यो नि त, त्यो कार्यान्वयन त गर्नु पर्दैन थियो, त्यो त सुझाव हो नि। नेपाल र भारत बीच एउटा बौद्धिक व्यक्तित्वहरूद्वारा उहाँहरूले पछि भनेअनुसार त के के भएको छ भन्दा भारत र नेपालको समस्या समाधान गर्नको लागि प्राकृतिक स्रोत र साधनदेखि सीमादेखि भारत र नेपाल बीचको चाहिँ व्यापारहरूदेखि लिएर यी सबै कुरा कसरी हल गर्ने, कसरी अगाडि बढ्नुपर्छ भन्ने जो मार्ग त्यहाँ प्रस्तुत गरिएको देखियो, त्यो त सुझाव हो। अब भारतले त्यो सुझाव मान्न चाहँदैन। त्यसकारण भारत र नेपाल बीच नयाँ आयाममा सम्झौता गर्नुको अर्थ के हो भने महाकालीको पानी निशुल्क रूपमा चाहिँ भारतले प्रयोग गर्ने कुरा त आउँदैन होला नि, जसरी कोशी र गण्डकी गरिरहेको छ। अहिले कर्णाली गर्नको लागि चाहिँ उसले भरपुर कोसिस गरेको छ
अब जस्तो यो सत्ता गठबन्धनलाई जो परिवर्तन भन्नुभयो होइन, जो चर्चा पनि चलिरहेको छ नि, केपी ओलीप्रति भारतको यस्तो कुदृष्टि, यति अत्याचार, यो चाहिँ यतिको लागि मात्रै हो?
होइन। मुख्य कुरो त नेपालको चाहिँ उसले अन्तिम उद्देश्य प्राप्त गरिरहँदाखेरि भनेको हामीले यसलाई समग्र राजनीति भाषामा भुटानीकरण भनेर भनौँ, भुटानको त्यत्रो अपमान नगरौँ होइन। नेपालको सार्वभौम सत्ता भारतले अन्तिम पटक लिनको लागि जो कोसिस गर्दा केपी ओली झन् प्रत्युत्पादक देखियो उनीहरूको लागि, विशेष गरी चाहिँ लिम्पियाधुराको नक्साको चर्चाबाट आयो नि, राम अयोध्याका कुराहरू, लिम्पियाधुराका विषयहरू। केपी ओलीले जति नै भारतसँग पहिला सहकार्य गरे पनि महाकाली सन्धिमा चाहिँ जति केपी ओलीले सहयोग गरेको भए पनि पछिल्लो चरणमा प्रधानमन्त्री हुनु भइसकेपछि त भारतसँग नेपाल झुक्नुहुन्न है, कम्तीमा हामीले बराबरको सम्बन्ध राख्नुपर्छ भनेकै हो।
अब तपाईँले यति कुरा गर्दै गर्दाखेरि यो चुच्चे नक्सा सार्वजनिक गर्नै चाहँदैनन् भन्ने कुरा त अब भीम रावलदेखि लगेर थुप्रै नेताहरूले ओलीप्रति औँला देखाइरहेको छन्, उनलाई अहिले जति पनि उनको बदनामी भइरहेको छ होइन, त्यो सबै कुरा त्यो भारतसँगको टकराव यो कसरी जोड्ने, यो त कस्तो विरोधाभास जस्तो कि
होइन, भारतले खोजेकै त यही हो। केपी ओलीले त कोसिस गर्नुभयो, संविधानमा हाम्रो चाहिँ जुन चुच्चे नक्साका कुराहरू आयो, यद्यपि त्यो संविधानमा आउनुपर्ने नि थिएन, हाम्रै थियो, त्यसलाई त कार्यान्वयनमा लानुपर्ने थियो नि होइन। भैरव रिसाल सर अस्ति स्वर्गवास हुनुभयो, उहाँले 2018 सालमा जनगणना गर्दाखेरि आफै गएको कुराहरू जो भन्नुभयो, हाम्रा प्रशासनिक इकाइहरू राज्यका चाहिँ अङ्गहरू त्यहाँ लिएर जान पर्दैन थियो त लिम्पियाधुरा क्षेत्रमा होइन। हामीले चाहिँ राजतन्त्रलाई दोष दिएर राजतन्त्रले पनि गर्न सकेन। 46 सालपछि बहुदलीय प्रतिस्पर्धात्मक प्रजातान्त्रिक अभ्यास सुरु भयो, त्यो बेलामा पनि भएन। अहिले पछि विशेष गरी चाहिँ लिपुलेकको बारेमा चीन र भारतले सम्झौता गरिसकेपछि त्यो चर्चामा आयो। त्यसकारण अब केपी ओलीले, मैले यसलाई सारमा केपी ओली प्रधानमन्त्री भइसकेपछि नेपाल राष्ट्रलाई बलियो बनाउनको निमित्त चाहिँ कोसिस गर्नुभएको हो, त्यसको सजाय अहिले उहाँले अब पाउँदै हुनुहुन्छ। यो सरकारको नेतृत्व
उहाँ भ्रष्टाचारीको नाइके होइन त त्यसो भने?
होइन, नाइके त हेर्नुहोस् आवश्यकताले सबैलाई अब भ्रष्टाचारको नाइके भनेर कसरी भन्ने, यो त छानबिन गर्नु पर्यो। त्यो त त्यो भ्रष्टाचारको कोणबाट हेऱ्यो भने त तपाईँ हामी प्रधानमन्त्रीका कुराहरू, पार्टीका प्रमुखहरूदेखि लिएर सबैको कुरा छोडिदिउँ, त्यसो त अहिले राष्ट्र ब्याङ्कको गभर्नर जस्तो मान्छे त यहाँ बिचौलियाले बनाउन लायो भनेर चाहिँ त्यत्रो एक्सपोज भएको छ। अब हामीले बिचौलियाहरूलाई रोक्न सक्छौँ त? जो नेपालमा हामी भनेको चाहिँ त्यो बिचौलियाहरूले चलाइरहेको देश भएकै कारणले त अस्थिरतामा गयो।
चलखेल ठुलो छ होइन। अब जस्तो तपाईँले यो हामीले सत्ता परिवर्तनको विषयमा चर्चा गरिरहँदा यहाँ व्यवस्था परिवर्तनको कुराहरू पनि आइरहेको छ। दुर्गा प्रसाई, नवराज सुवेदी, जगमान गुरुङ, यी पात्रहरू जो अपरिचित थिए एक्कासी यति हाइलाइट आए कि व्यवस्था परिवर्तन गर्न सक्छन् भन्ने नेपाली जनतालाई पनि विश्वास लागिरहेछ कि त्यो सम्भावनाको त्यो सम्भव कसरी भयो?
होइन, व्यवस्था परिवर्तनको लागि दलहरूका गतिविधिका कारण कतै दुर्गा प्रसाई र नवराज सुवेदीहरूले नै गर्छन् कि भनेर उहाँहरूप्रतिको विश्वास बढेको चाहिँ हो, तर फ्याक्ट पार्ट त्यता होइन। नवराज सुवेदीको विषयमा पनि पछि दक्षिणको चाहिँ लाइनबाट जोडेर हेरिया छ। एक हिसाबले राष्ट्र बलियो बनाउने सूत्र राज संस्था कतैबाट चाहिँ 2058 जेठ 19 भन्दा अगाडिको स्थितिमा प्रवेश गर्ने गरेको स्थिति बन्यो भने त त्यसलाई रोक्न पर्यो। त्यो रोक्नको लागि चाहिँ नवराज सुवेदी र दुर्गा प्रसाईहरू प्रयोग भएको छन्, हैन। अब व्यवस्था परिवर्तन त राष्ट्रको सार्वभौम अधिकार सदाको लागि बलियो हुन्छ। यहाँ शक्ति राष्ट्रहरूले प्रत्यक्ष खेल्न पाउँदैनन् भन्ने ग्यारेन्टी यदि व्यवस्था परिवर्तन अर्थात् राज संस्था लिएर आएर हुन्छ भने त त्यहाँ पनि त हामीले अभ्यास गर्न सक्छौँ।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो सम्भावना?
अहिले त्यो सम्भावना चाहिँ जहिले पनि हुन्छ, तर त्यो कोणबाट चाहिँ बहसै उठेन। नेपाललाई शक्ति राष्ट्रहरूको चङ्गुलबाट बाहिर निकाल्दै नेपाल साँच्चै सार्वभौम स्वतन्त्र राष्ट्र हो है भन्ने गरेको चाहिँ तयारी भएको पाइनँ।
राज संस्थालाई कुनै स्पेस दिने केपी ओलीको छ कि छैन कुनै
म पछिल्लो चरण देख्छु
त्यो अवस्था आइरहेको छ?
अवस्था उहाँको सोच, उहाँले कति तिनपल्ट प्रधानमन्त्री भइरहनु हुँदाखेरि पछिल्लो सोच चाहिँ म काहीँ न काहीँ एक किसिमको राज संस्थै ठिक हो, एक हिसाबले जनताको बहुदलीय जनवादको लाइन त्यो नै ठिक हो भन्ने चाहिँ उहाँको पछिल्ला गतिविधिहरूबाट मैले चाहिँ पाउँछु। जसको लागि केपी ओलीले चाहिँ बरु अब आफू पार्टी अध्यक्षबाट हटेर भए पनि दक्षिणको जो प्लानलाई चाहिँ काउन्टर दिनको लागि विद्या भण्डारीलाई पार्टी अध्यक्ष बनाएर भए पनि जनताको बहुदलीय जनवादलाई स्थापित गर्न खोज्नु, जो विद्या भण्डारीले नै हिजो एउटा लामो लेख नेपालमा जनताको बहुदलीय जनवाद किन स्थापित हुन सकेन भन्ने आशयको जो लेख्नुभयो नि हो, त्यो भनेको चाहिँ एक किसिमको राज संस्था अथवा जनताको बहुदलीय जनवादको सिद्धान्त हामीले के अरे कार्यक्रम पहिला पढ्दाखेरि चाहिँ 2048-46 पछि वैदेशिक शक्तिको प्रत्यक्ष प्रभावबाट रोक्नको लागि चाहिँ राज संस्था कामयाबी हुनसक्छ भन्ने मदन भण्डारीको हामीले पढाएको थियौँ नि, हो त्यो कोणबाट चाहिँ केपी ओलीले बलियो राज संस्थाको एउटा कल्पना गरेको चाहिँ म पाउँछु।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार।